ल, एसईई साइन्स न्युमेरिकल पार्ट 4 मा स्वागत छ है। यसमा चाहिँ हामीले यो 2081 एसईईमा सोधेको क्वेसन चाहिँ सल्भ गर्दैछौँ है त। यो चाहिँ फोर्ससँग रिलेटेड, ग्राभिटेसनल फोर्ससँग रिलेटेड, त्यसमा पनि एसिलरेसन ड्यु टु ग्राभिटीसँग रिलेटेड क्वेसन सोधेको छ है। र यसको लागि अब ग्राभिटेसनल फोर्स भनेको भए यो फर्मुला हुन्थ्यो है, तर यसमा के सोधिरहेछ भन्दा एसिलरेसन ड्यु टु ग्राभिटी भनेको सानो जी, यसको भ्यालु सोधिरहेछ, जसको फर्मुला हुन्छ जिएम बाई आर स्क्वायर, जहाँ चाहिँ जी भनेको चाहिँ के हो, जी भनेको चाहिँ ग्राभिटेसनल कन्स्ट्यान्ट हुन्छ हैन, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट, जसको भ्यालु चाहिँ 6.67 into 10 to the power -11 newton meter square per kg square हुन्छ। त्यसै गरी जी को भ्यालु थाहा भयो, त्यसपछि यम भनेको चाहिँ हेभेनली बडीको मास भयो, त्यो पनि दिएको छ, र आर भनेको रेडियस भयो है। एसिलरेसन ड्यु टु ग्राभिटी भन्यो भने चाहिँ यो सानो जी जसको फर्मुला हुन्छ जिएम बाई आर स्क्वायर, यो फर्मुला लगाएर सल्भ गर्छौँ है त। ल सोलुसनमा जाउँ है त। सोलुसनमा अब हामीलाई के के दिएको छ, हेभेनली बडीको मास दिएको छ है, जुन चाहिँ 7.342 into 10 to the power 22 kg यति दियो। त्यसपछि रेडियस चाहिँ कति दिएको छ, ए मास एन्ड रेडियस दिएको छ नि त, रेडियस चाहिँ 1737 किलोमिटर। र यस्तो क्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि यो क्वेसन चाहिँ डाइरेक्ट फर्मुला लगाएर एन्सर आइहाल्ने खालकै दिन्छ, तर मेन बिग्रिने चाहिँ केमा हुन्छ भन्दाखेरि यो युनिटहरू चाहिँ ख्याल नगर्दाखेरि। जस्तो यो केजीमा छ, यो किलोमिटरमा छ, यो किलोमिटरमा राखेर त हामीले त्यो फर्मुला लगायो भने त बिग्रिन्छ। किन भन्दा हामीलाई जहिले पनि यो न्युमेरिकलहरू सल्भ गर्दा चाहिँ एसआई युनिटमा हुनुपर्छ है। एसआई युनिटमा भयो भने बल्ल मिल्छ हाम्रो क्वेसन चाहिँ। ल त्यसको लागि मास केजीमा हुनु पर्यो, डिस्टेन्स मिटरमा हुनु पर्यो, फोर्स छ भने न्युटनमा हुनु पर्यो, र जीको भ्यालु जुन 6.67 into 10 to the power -11 छ त्यो पनि एसआई युनिटमै हो, जुन चाहिँ newton meter square per kg square हुन्छ है त। ल यहाँ चाहिँ केमा दिया रहेछ रेडियस किलोमिटरमा, भनेपछि अब यसलाई हामीले मिटरमा लानु पर्यो है। मिटरमा लाँदा चाहिँ 10 टु the power 3ले अथवा 1000ले मल्टिप्लाई गर्नु पर्यो, त्यही गरेको छ। यो भनेको 1.737 into 10 to the power, अब यो 3 स्टेप यता डेसिमल लगाएपछि 10 टु the power 6 हुने भयो। हामीलाई सोधेको acceleration due to gravity G, र हामीलाई यो युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु थाहा छ। ल अब फर्मुला लगाउने है त। फर्मुला चाहिँ जिएम बाई आर स्क्वायर भयो, जीको भ्यालु यो भयो, त्यसपछि एम भनेको मास भयो, यो दिइराखेको छ, त्यसपछि आर भनेको चाहिँ के हो, रेडियसको स्क्वायर, जुन चाहिँ मिटरमा राख्नु पऱ्यो सधैँ है। र कहिलेकाहीँ चाहिँ फेरि यो रेडियस नदिएर डायमिटर पनि दिन सक्छ है, र त्यो डायमिटर यदि दियो भने चाहिँ के गर्नु पऱ्यो, त्यो डायमिटरलाई डिभाइड बाई 2 गरेर चाहिँ रेडियस निकाल्नु पऱ्यो हामीले है। रेडियस सधैँ यो ख्याल गर्ने, यो आर भनेको चाहिँ रेडियस अफ हेभेनली बडी हो, र त्यो पनि एसआई युनिटमा मिटरमा हुनु पऱ्यो त्यो पनि है त। र अब यो चाहिँ 6.67 त्यही छ, 7.342 त्यही छ, र तल चाहिँ 1.737 को स्क्वायर भयो है, यो स्क्वायर होल स्क्वायर हो नि त। र 10 को पावर चाहिँ कति कति बाँकी रह्यो, 10 को पावर 22 यता, त्यसपछि -11 यसमा, र तल 10 को पावर 6 को स्क्वायर भनेको 6 2 जा 12 हुने भयो, र यो तल थियो यो माथि गयो भने माइनस हुने भयो होइन। र अब चाहिँ के हुने भयो त भन्दा यो 6.67 into 7.342 divided by 1.737 को स्क्वायर गर्दा चाहिँ यो 16.23 आउने रहेछ। र अनि पछाडिको 10 को पावर कति बाँकी रह्यो, 22 माइनस 11 गर्दा 11 बच्यो, 11 माइनस 12 गऱ्यो भने -1, र यो -1 हुने बित्तिकै डेसिमल एक स्टेप अगाडि आउने भयो, भनेपछि 1.623 meter per second square आउने भयो है त। एसिलेरेसनको एसआई युनिट भनेको मिटर पर सेकेन्ड स्क्वायर। र लास्टमा कन्क्लुजन लेखिदिने, acceleration due to gravity on surface भनेको चाहिँ 1.623 meter per second square भनेर लेखिदिने है। र यो क्वेसनमा चाहिँ के सोधेको छ भन्दा एसिलेरेसन ड्यु टु ग्राभिटी भनेर मात्रै सोधेको छ। र कहिलेकाहीँ चाहिँ यही क्वेसनमा चाहिँ के पनि सोधिदिन सक्छ भन्दा कुनै एउटा बडीको मास चाहिँ यति केजी छ, जस्तै 20 केजी 30 केजी होइन त्यो छ भने त्यसमा लाग्ने सर्फेसमा चाहिँ वेट कति हुन्छ त्यसको भनेर सोध्यो भने चाहिँ के गर्नु पर्यो, अब मास दिएको छ त्यो भनेको सानो एम भयो, मास अफ बडी होइन, अनि त्यसपछि acceleration due to gravity G पनि थाहा छ भनेपछि त्यसको वेट भनेको चाहिँ यम इन्टु जी हुने भयो है त।
डब्लु वेट भनेको एमजी हुने भयो। त्यसरी चाहिँ निकाल्न सकिन्छ यदि वेट सोधेको बेलामा चाहिँ। ल, अब हजुरहरूको प्र्याक्टिसको लागि चाहिँ मैले यो तिन चारवटा क्वेसनहरू राखिदिएको छु है। हजुरहरूले एकचोटि प्र्याक्टिस गर्ने। यो सबै एसईईमा सोधिसकेको क्वेसनहरू हो, सबै ग्राभिटेसनल फोर्ससँगै रिलेटेड क्वेसनहरू छ है। र यो प्र्याक्टिस गर्नु, त्यसपछि यो स्क्रिनसट लिएर अथवा भिडियो पज गरेर चाहिँ यसलाई सल्भ गर्नु अनि एन्सरहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु है त। र त्यसपछि हजुरहरूलाई काहीँ केही कन्फ्युज भयो भने चाहिँ यही च्यानलमा चाहिँ यो सबै क्वेसनहरूको सोलुसन चाहिँ मैले राखिदिएको छु है। सबैको अलग अलग भिडियो बनाएर राखिदिएको छु मैले। त्यसपछि यो अर्को क्वेसन भयो, त्यसपछि यो अर्को क्वेसन भयो है। सबै एसईईमा सोधेकै क्वेसनहरू हो। यसमा ग्राभिटेसनल फोर्स र अनि एसिलेरेसन ड्यु टु ग्राभिटी, यहीसँग रिलेटेड क्वेसनहरू चाहिँ लगभग हरेक वर्ष नै सोधिरहेको हुन्छ एसईईमा है। ल, यति प्र्याक्टिस गर्नु, त्यति भयो भने लगभग हजुरको च्याप्टर 7 चाहिँ कम्प्लिट हुन्छ है, न्युमेरिकल पार्ट चाहिँ। हस्, thank you.